दर्शकवृन्द नमस्कार। लोकपथ टिभीको कार्यक्रम स्वास्थ्य पथमा यहाँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। यो विशेष श्रृङ्खला छ किनकि कोरोनाको दोस्रो लहरबाट आक्रान्त भएको नेपालमा फेरि कोरोना सङ्क्रमितमा देखिने कालो ढुसी अर्थात् ब्ल्याक फङ्गसको कारण धेरैजनामा सङ्क्रमण भएको भन्ने समाचारहरू बाहिर आइसकेपछि धेरैजनामा त्रास पनि उत्पन्न भएको छ। र आज हामीले आँखा विशेषज्ञ डाक्टर टिना श्रेष्ठसँग यो ब्ल्याक फङ्गस, यो कालो ढुसीको समस्या के हो, यो कस्तो कस्तो व्यक्तिहरूलाई हुन्छ र योबाट बच्ने उपाय के हो, यसका लक्षणहरू के कस्ता देखिन्छन्, के यो कोरोना सङ्क्रमितलाई मात्रै देखिन्छ अथवा अरूलाई देखिन्छ, यो एकबाट दोस्रोमा सर्ने रोग हो कि होइन लगायत यहाँहरूले नै पठाउनुभएका विभिन्न जिज्ञासालाई केन्द्रमा राखेर आज हामीले डाक्टर टिना श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले धुलीखेल अस्पताल काभ्रेमा आँखा विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। म डाक्टर साहबसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। लोकपथ टिभीमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुरलाई पनि मलाई बोलाइदिनु भएकोमा।
आराम हुनुहुन्छ म्याम?
आरामै छु अहिलेसम्म त।
हजुर।
हजुर।
कुराकानी सुरु गरौँ। यो कालो ढुसीको समस्या अहिले धेरैजनामा देखियो भन्ने कुराहरू आइरहेको छ। सुरुमा यो कालो ढुसी भनेको चाहिँ के हो?
हजुर, हामीले यो कालो ढुसी भनेको चाहिँ अब हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ हामीले यसलाई म्युकोमाइकोसिस भनेर भनिन्छौँ होइन। र यसको चाहिँ म्युकोमाइकोसिस भन्ने चाहिँ अर्गानिजम्स हो जसले चाहिँ फङ्गलको, र नेपालीमा भन्दाखेरि चाहिँ यो चाहिँ ढुसी हो एक प्रकारको होइन। र यो ढुसी भनेको चाहिँ अब हाम्रो चाहिँ फङ्गस भनेको चाहिँ जुनै पनि प्रकारको हुनसक्छ, जस्तै इस्टमा पनि फङ्गस नै हो जुन चाहिँ हाम्रो ब्रेड्सहरूमा पाउनेहरू भयो होइन। तर यो म्युकोमाइकोसिस भनेको चाहिँ छुट्टै एउटा फङ्गस हो जुन चाहिँ माटोहरूमा पाउने भयो, हावाहरूमा पाउने भयो होइन, जुन चाहिँ अब कुहिने चिजको वस्तुहरूमा पाउने भयो, कन्स्ट्रक्सन साइट्सहरूमा पाउने भयो। यो चाहिँ जताततै पनि हाम्रो चाहिँ यो हुन्छ। तर अब यसको नाम अनुसारले चाहिँ हाम्रो जुन चाहिँ भनेछ ब्ल्याक फङ्गस होइन, तर यो चाहिँ हाम्रो चाहिँ नर्मली हेर्ने बेलामा यो फङ्गस चाहिँ कालो हुँदैन होइन, यो चाहिँ सेतो कपास जस्तो नै हुन्छ। तर जब चाहिँ आफ्नो शरीरमा यो म्युकोमाइकोसिस फङ्गस चाहिँ म्युकोमाइकोसिस चाहिँ शरीरमा भइसकेपछि चाहिँ यसले चाहिँ गएर चाहिँ हाम्रो शरीरमा चाहिँ जुन चाहिँ गएर चाहिँ टिस्युलाई नेक्रोसिस गर्छ। नेक्रोसिस भनेको चाहिँ मार्ने भयो शरीर होइन, त्यो भएर मारिसकेपछि चाहिँ त्यो शरीर काम नगरेको टिस्युहरू चाहिँ कालो भएर जाने भयो। त्यो कालो देखेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई ब्ल्याक फङ्गस भनेर कालो चाहिँ भनेर भनेको।
भनेपछि यो देखिन चाहिँ यो सेतो।
हजुर, नर्मली चाहिँ फङ्गस चाहिँ यो चाहिँ खास सेतो कपास जस्तो नै हुन्छ यो चाहिँ।
ए, अनि यो अहिले कोरोना आइसकेपछि अथवा सङ्क्रमितमा चाहिँ यो समस्या देखिन थालिसकेपछि मात्रै यो चाहिँ धेरैजनालाई थाहा भयो यो कालो ढुसीको सङ्क्रमण पनि हुन सक्ने रहेछ भनेर होइन?
हजुर हजुर हजुर
यो चाहिँ पहिल्यैदेखि यो रोग छँदैछ त्यसो भए?
हजुर, यो चाहिँ अब हामीले जुन हामीले पढेको अनुसारले चाहिँ होइन, हाम्रो रिसर्चहरूमा भनेको अनुसारले हामीले पढेको अनुसारले चाहिँ यो चाहिँ 1940देखि चाहिँ फर्स्टमा हामीले सुनेको कुरा चाहिँ आर्टिकल्समा चाहिँ देखेको छ होइन।
हजुर
र यो चाहिँ कोरोनालाई मात्रै होइन, जुन चाहिँ हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरू होइन, जस्तै क्यान्सरको बिरामीहरू भयो, एचआइभीको भयो, क्यान्सरको बिरामीलाई जुन केमोथेरापीहरू दिइराखेको भयो होइन, र हाम्रो डायबिटिजको बिरामी भयो, र उमेर बढ्दै गइरहेको बिरामी, उमेर बढिरहेको वृद्ध पाखाहरूलाई भयो, र अङ्ग प्रत्यारोपण गरेको बिरामीहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ बेसी देख्ने हो। यो चाहिँ एकदमै रेयर, जुन चाहिँ हाम्रो 10,000मा पनि 0.4%मा केसेसलाई मात्र देख्ने हो यो चाहिँ होइन।
हजुर। यो विश्वको कुनै स्पेसिफिक यो ठाउँमा चाहिँ यसको सङ्क्रमण धेरै देखिन्छ भन्ने यहाँहरूको अध्ययनबाट, यहाँले रिसर्चहरूबाट प्राप्त केही रिजल्टहरूमा पाउनु भएको छ त्यस्तो कुनै यो ठाउँमा चाहिँ धेरै देखिन्छ भन्ने जस्तो?
हजुर, यो चाहिँ कस्तो भने नि अब यो चाहिँ अलिकति अब ह्युमिड क्लाइमेट्समा बस्ने भएको कारणले गर्दा र गरममा बस्ने भएकोले गर्दाखेरि चाहिँ मोस्टली चाहिँ अब हाम्रो तराई एरियामा भयो, हाम्रो देशमा भन्दाखेरि चाहिँ अहिले इन्डियामा चाहिँ बेसी होइन, जुन चाहिँ गरम ठाउँमा बेसी देखेको छ, देख्ने चाहिँ त्यस्तो ठाउँमा ह्युमिड क्लाइमेट्सहरूमा चाहिँ बेसी देख्ने चाहिँ गरेको छ।
सुरुमा यो सङ्क्रमण भयो भनेर कसरी थाहा पाउने?
सुरुमा भन्ने चाहिँ अब सङ्केत अनुसारले चाहिँ बिरामीको लक्षण अनुसारले चाहिँ हाम्रो चाहिँ अब यसलाई चाहिँ अहिले चाहिँ यो म्युकोमाइकोसिस भनेको चाहिँ होइन खास चाहिँ आँखामा मात्रै होइन, नाकमा मात्रै होइन, यो चाहिँ दिमागमा होइन, यो चाहिँ सबै ठाउँमा हुन्छ।
हजुर।
मोस्टली चाहिँ अब छालामा पनि हुन्छ, हाम्रो शरीर अङ्गमा जस्तै छालामा भयो, पेटको जीआई ट्र्याकमाहरू भयो, लङ्समा भयो।
शरीरको हरेक अङ्गमा हुने भयो।
तर अहिले चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ राइनो अर्बाइटल सेरिब्रल म्युकोमाइकोसिस भनेर चाहिँ आएको छ होइन। जुन भनेको राइनो भनेको चाहिँ नाकबाट, र अर्बाइटल भनेको चाहिँ आँखाको, र सेरिब्रल भनेको चाहिँ दिमागमा।
यो तिनटाको मात्रै चाहिँ थोक मिलेर चाहिँ अहिले चाहिँ म्युकोमाइकोसिस चाहिँ भएको छ होइन। र त्यसले चाहिँ अब यो म्युकोमाइकोसिस चाहिँ यो चाहिँ कस्तो भने यो जब यो फङ्गलले चाहिँ एट्याक गर्छ हाम्रो चाहिँ कोभिड भएको बिरामीहरूमा कसरी हुन्छ भन्यो भने चाहिँ कोभिडलाई मात्र किन भयो भनेर तपाईँले भन्नु पर्ला अहिले होइन।
हजुर
अब कोभिड भएको बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ कोभिड लागेको बेलामा चाहिँ हाम्रो शरीरमा जुन रगतमा चाहिँ एउटा तत्त्व हुन्छ जुन चाहिँ रोगहरूसँग लड्नलाई हुन्छ होइन, जस्तै म्याक्रोफेजेस, लिम्फोसाइट्सहरू भन्ने हुन्छ, त्यो तत्त्व नै ड्यामेज गरिदिन्छ होइन कोरोना भएको बेलामा चाहिँ अहिले चाहिँ। र त्यही कारणले गर्दा उहाँहरूको इम्युन सिस्टम चाहिँ डाउन भएको हुन्छ र रोगसँग चाहिँ लड्न सक्दैन। अनि अर्को भनेको चाहिँ उहाँहरूलाई चाहिँ अब कोरोनाको बिरामीहरूले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अक्सिजन जुन प्रयोग गरिरहेको हुन्छ, अक्सिजनकोमा हाम्रोमा चाहिँ रेगुलेटर त्यो बक्स हुन्छ नि, त्यो पानी राख्ने बक्स, त्यसमा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने पानीमा चाहिँ फङ्गसहरू कहिलेकाहीँ चाहिँ नराम्रो पानीहरू राखिरहेको हुन्छ, धाराको नराम्रो पानीहरूमा त्यसमा चाहिँ ढुसीहरू प्रयोग भइरहेको हुनसक्छ। र अर्को चाहिँ नेजल प्रोङ जुन चाहिँ सास फेर्नलाई हामीले प्रोङ युज गर्छ नि क्यानुला हो, त्यसमा पनि कहिलेकाहीँ चाहिँ स्टेराइल नभएको कारणले गर्दा त्यसबाट पनि हुन सक्ने भयो। र अर्को भनेको चाहिँ अब हाम्रो जुन चाहिँ कोभिडकै बिरामीहरूलाई चाहिँ स्टेरोइड प्रयोग गर्नुपर्छ दबाई होइन, जुन चाहिँ अब तर त्यो दबाई पनि कस्तोलाई भने फिजिसियन डक्टर्सहरूले चाहिँ हेरेर कुन बेलामा चाहिँ यो कोरोनाको बिरामीलाई चाहिँ हामीले चाहिँ स्टेरोइड प्रयोग गर्नुपर्छ भनेर चाहिँ त्यति त्यो दबाई दिएकोले स्टेरोइडले पनि हाम्रो त्यो स्टेरोइडले चाहिँ कस्तो हुन्छ भने हाम्रो ब्लड सुगर लेभल चाहिँ त्यसले चाहिँ बढाउँछ।
हजुर
तर कोरोना इटसेल्फमा चाहिँ हाम्रो चाहिँ कोरोना भएको बिरामीलाई चाहिँ सुगर लेभल चाहिँ हाम्रो इन्सुलिन रेसिस्टेन्स भइरहेको कारणले गर्दा सुगर लेभल चाहिँ यत्तिकै पनि बढिरहेको हुन्छ। तर त्यो स्टेरोइडलेको थापले गर्दाखेरि पनि झन् हाम्रो चाहिँ ब्लड सुगर लेभल बढ्यो र ब्लड सुगर लेभल बढेपछि हाम्रो चाहिँ यो म्युकोमाइकोसिस चाहिँ सङ्क्रमित हुन चाहिँ अझ पनि बेसी भयो होइन।
हजुर
र अर्को चाहिँ मास्कको कुरा गर्नु पऱ्यो भने चाहिँ मास्क पनि अब हामीले कतिले एउटै मास्क नै नियमित लगाइराखेको हुन्छौँ होइन। र त्यो नियमित लगाइराख्दाखेरि त्यही पसिनासँग नै 3-4 दिनसम्म नधोइकन नफालिकन गरिराख्दाखेरि त्यही मास्कमै पसिना जम्मा भएर ह्युमिड भइरहेको हुन्छ र त्यसमै पनि कहिलेकाहीँ फङ्गस जम्मा भइन सक्छ र त्यो पनि हुन सक्ने भन्ने चाहिँ एउटा कारण नै छ अहिले चाहिँ।
हजुर। अब यसको यो सङ्क्रामक दर हुन्छ नि यो र अनि यसले चाहिँ निम्त्याउने मृत्यु दर, यसको चाहिँ यो कस्तो छ रेसियो?
हजुर, एकदमै यो चाहिँ अब सङ्क्रमित दर भनेको चाहिँ अब अहिले चाहिँ 10,000को पपुलेसन 10,000मा कोरोना देखेछ भने 3 केसेसलाई मात्रै चाहिँ हाम्रो चाहिँ यो म्युकोमाइकोसिस हुन्छ भन्ने चाहिँ छ होइन। तर यो 3% कोरोना भएको केसेसहरूमा चाहिँ हजुर 3 जनालाई चाहिँ हाम्रो चाहिँ एस्टिमेसन चाहिँ त्यस्तो त्यो छ होइन।
भनेको 10,000 कोरोना सङ्क्रमित मध्ये जम्मा 3 जनालाई देखिने भयो। हजुर।
तर त्यो 3 जनाको मध्येमा चाहिँ मृत्यु दरको प्रतिशत हेऱ्यो भने चाहिँ 50%, त्यो भनेको चाहिँ एकदम 50% चाहिँ हाम्रो चाहिँ मोर्टालिटी रेट चाहिँ एकदमै भएपछि चाहिँ एकदम खतरनाक, एकदम रेयर हो यो, तर एकदमै डरलाग्दो बिरामी भयो होइन, लेथल, त्यही र एकदम इन्भेजिभ यो चाहिँ भएपछि चाहिँ एकैछिनमा सरिहाल्ने, एकैछिनमा चाहिँ गएर चाहिँ अब नाकबाट आँखा, आँखाबाट दिमागमा एकदम फास्ट इन्भेजिभ हुन्छ।
ए हजुर हजुर
त्यही कारणले तुरुन्तै यो चाहिँ इमिडिएट ट्रिटमेन्टको नेसेसरी जरुरत हो यो चाहिँ।
हजुर। अनि अब यसमा लक्षणहरू के के देखिन्छ? त्यो भइसकेपछि चाहिँ असरहरू के के देखिन थाल्छ शरीरमा?
हजुर, अब असरमा चाहिँ अब हाम्रो नाकबाटै सुरु गर्नु पर्दाखेरि होइन, अब नाकमा चाहिँ बिरामीहरूलाई चाहिँ नाकबाट पानी बगिरहेको जस्तै, नाकमा चाहिँ नाक बन्द भएको जस्तै पनि हुने र नाकबाट रगतहरू बगिने र एकतर्फीको आँखा, एकतर्फीको मात्रै चाहिँ आँखाहरू चाहिँ यो फेस चाहिँ सुन्निएको जस्तो हुने, दुख्ने होइन बिरामीलाई, र कालो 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 देखेर आउने त्यो भाग चाहिँ अब कुहिन थालेपछि होइन, र कालो कालो देखेर आउने हुन्छ।
हजुर।
र आँखामा पुगिसकेपछि आँखाको गेडी पनि बाहिर निस्किएको जस्तै जसलाई प्रोप्टोसिस भन्छ हामीले, आँखा रातो भएर जाने होइन, र आँखाको यो ढकनी पनि तल तल झर्ने र आँखाको मुभमेन्ट गर्नलाई जसलाई चाहिँ हामीले आँखा यताउति हेर्नलाई पनि उहाँले हेर्न सक्नुहुन्न, रेस्ट्रिक्सन गर्नुहुन्छ होइन। र आँखालाई एउटा चिजलाई पनि दुईवटा दुईवटा देख्ने जसलाई हामीले डिप्लोपिया भन्छौँ होइन। र त्यो सँगसँगै गएर आँखाको नसासम्म पुग्यो भने चाहिँ आँखाको रोशनी नै गुमाउनु पर्ने पनि हुनसक्छ यसले चाहिँ। र त्यसबाट माथि पुग्यो भने चाहिँ अब दिमागबाट, त्यहाँबाट माथि दिमागमा पुगेपछि चाहिँ छारे रोग जस्तै हुने, बेहोस भइराख्ने होइन। र त्यसले गर्दाखेरि नै त्यो आँखा दिमागको नसामा ब्लक भइसकेपछि त्यहाँको टिस्यु नेक्रोस भयो होइन, भयो भने चाहिँ मृत्यु दरको त्यहाँबाट चाहिँ मृत्यु हुने पनि शङ्का चाहिँ एकदम।
जस्तो कि अहिले हामीले सामाजिक सञ्जालमा अब अहिले त निषेधाज्ञाका कारण पनि धेरैजना चाहिँ सामाजिक सञ्जालमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ त्यो यो कालो ढुसीको अब अलिक खतरा बढ्यो भनेर चाहिँ आँखामा पुरै कालो भइरहेको खालको त्यस्तो फोटोहरू राखिरहनु भएको हुन्छ, त्यो साँचो हो?
हजुर हजुर हजुर
यहाँले केही त्यस्तो याद गर्नु भएको छ सोसियल मिडियामा आएका त्यस्ता चिजहरू चाहिँ?
हजुर, अब त्यो जुन चाहिँ सोसियल मिडियामा आएको भन्दा पनि हामीले जुन फोटो हेरेको छौँ होइन, त्यो फोटो हेरेको अनुसारले चाहिँ त्यो कालो ढुसीमा चाहिँ त्यस्तै खालको नै हुन्छ, आँखा बाहिर निस्केको जस्तै हुने, कालो भएर जाने होइन, आँखाको वरिपरि छालाहरू सबै कालो भएर जाने चाहिँ यो चाहिँ लक्षणै हो देख्ने चाहिँ।
हजुर नेपालमा एकजना कोरोना सङ्क्रमित जसलाई चाहिँ कोरोना सङ्क्रमणको कारण चाहिँ उहाँ अस्पतालमा आइसोलेसनमा उपचाररत हुनुहुन्थ्यो, उहाँको यही कालो ढुसीको समस्याबाट चाहिँ निधन भएको भन्ने समाचार छ एकजनाको। र उहाँको चाहिँ बायोप्सी परीक्षणमा चाहिँ त्यो पुष्टि भएको भनेर अस्पताल प्रशासनले जनाएको थियो। यसको चाहिँ यो कालो ढुसी हो वा होइन भनेर जाँच गर्नको लागि चाहिँ बायोप्सी जाँच।
हजुर, यसको लागि जाँच गर्ने भनेको चाहिँ हामीले चाहिँ होइन, अब तपाईँले भन्नुभएको पनि ठिकै हो, तर अहिले जुन चाहिँ पुष्टि नै भइसकेको चाहिँ वा कलैयाको भनेर हामीले पनि थाहा पाए, जुन चाहिँ बायोप्सीबाट चाहिँ हामीले चाहिँ यो कालो ढुसी नै हो भनेर चाहिँ थाहा पायो। तर योभन्दा अगाडि पनि हामीले चाहिँ होइन विराटनगरमा,
भारतसँग सीमा
वीरगन्जमा अनि त्यसपछि नेपालगञ्जहरूमा पनि देखा परेको चाहिँ छ केसेसहरू होइन, र मृत्यु पनि त्यहाँ भएको पनि हामीले सुनेको छौँ। तर यो चाहिँ पुष्टि नै भएको चाहिँ हिजो मात्रै चाहिँ कलैयाकोबाट चाहिँ हामीले थाहा पाएको छ। र यसको लागि चाहिँ हामीले डायग्नोसिस भन्न चाहिँ गर्नुपर्ने बेलामा चाहिँ जुन चाहिँ हामीले नाक इन्डोस्कोपी भन्छ नि, इन्डोस्कोपीबाट नै हामीले नाकको पाइपबाट चाहिँ नाक पठाएर नाकबाट चाहिँ त्यो जहाँ चाहिँ कालो भएको छ, ढुसी पसेको छ, त्यो ठाउँबाट चाहिँ एउटा टिस्यु चाहिँ डेथ टिस्यु चाहिँ लिएर चाहिँ हामीले चाहिँ त्यसको बायोप्सी गर्नुपर्ने हुन्छ। र त्यो बायोप्सीबाट चाहिँ हामीले त्यही हो कि होइन भनेर चाहिँ तथ्याङ्क गर्न सक्छौँ होइन। र अर्को भनेको चाहिँ हामीले एमआरआईहरू ब्रेन, दिमाग र अर्बिटहरूको चाहिँ एमआरआई गर्न सकिन्छ फेसको होइन। र त्यो गर्ने बेलामा पनि त्यो म्युकोमाइकोसिस चाहिँ हो कि होइन, कहाँसम्म सङ्क्रमित भएको छ, आँखासम्म मात्र सीमित छ कि नाकको साइनसहरूसम्म मात्र सीमित छ कि ब्रेनसम्म पुगिसकेको छ कि भनेर चाहिँ यसले चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। हजुर, उपचार बारेमा चाहिँ जब चाहिँ बिरामी चाहिँ हामीलाई चाहिँ सस्पेक्ट नै भएर आएको छ भने पनि हामीले त्यसलाई चाहिँ उपचार गरिहाल्नुपर्छ रिपोर्ट कुर्ने अगाडि। र फर्स्टमा चाहिँ हामीले चाहिँ त्यो बिरामीलाई चाहिँ इएनटी सर्जनको थ्रुबाट चाहिँ हामीले चाहिँ इन्डोस्कोपिक नेजलबाट चाहिँ उसको चाहिँ साइनसको सर्जरीहरू गर्ने र त्यहाँ भएको ढुसीहरू कालो भागहरूलाई चाहिँ डिब्राइडमेन्ट भन्छ, हामीले चाहिँ त्यो निकाल्नुपर्ने हुन्छ ताकि चाहिँ औषधिको पेनिट्रेसन चाहिँ राम्ररी होस् भनेर। र यो चाहिँ एकचोटि मात्र होइन, कहिलेकाहीँ हामीले यसलाई 2-3 चोटि नै गर्नुपर्ने हुनसक्छ रिपिटेडली। र अर्को चाहिँ हामीले इन्जेक्सन एम्फोटेरिसिन बी छ जुन चाहिँ हामीले इन्जेक्सनको थ्रुबाट लगाइन्छ र त्यो पनि 3 हप्तासम्म पनि उपचार गर्नुपर्ने हुनसक्छ त्यस लगाएर। र अर्को जुन चाहिँ पेसेन्टलाई चाहिँ हामीले चाहिँ इन्जेक्सन आइभी लाइनबाट मात्र नलगाइकन हामीले चाहिँ अहिले चाहिँ रेट्रोबल्बर भनेको आँखाकोबाट चाहिँ आँखाको नसासम्म भित्रसम्म जाओस् भनेर चाहिँ त्यहाँबाट पनि रेट्रोबल्बर इन्जेक्सन चाहिँ एम्फोटेरिसिन लगाउन सकिन्छ। र त्यो सँगसँगै हामीले ट्याब्लेट पोसोकोनाजोल ट्याब्लेट भनेर एन्टिफङ्गल ट्याब्लेट हो, त्यो पनि हामीले चाहिँ दिन सकिन्छ। र यसले पनि भएन र आँखामा धेरै नै भित्रसम्म गएको छ भने चाहिँ हामीले चाहिँ कहिलेकाहीँ आँखा पनि निकालेर मृत्युलाई बचाउनलाई चाहिँ आँखा पनि निकाल्नुपर्ने पनि अवस्था हुनसक्छ।
हजुर, अब यसबाट जोगिने कसरी? अब एकदम आम नागरिकले, सामान्य मानिसले बुझ्ने भाषामा भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब जोगिने भनेको चाहिँ मेन कुरा भनेको चाहिँ अब यो हामीले चाहिँ अब कोरोना भइसकेको बिरामीहरूलाई चाहिँ जोगिनलाई चाहिँ होइन, अब मास्क चाहिँ लगाइ नै राख्नु पर्यो र एकदमै सफा मास्क होइन, जुन चाहिँ स्टेराइल भएर मास्क लगाउनु पर्यो र आफूलाई हाइजेनिक बस्न राख्नु पर्यो, सफा सुग्घरमा बस्नु पर्यो। र आफू बाहिरतिर जानु पर्यो भने पनि होइन, सकेसम्म चाहिँ यो सोइल ड्याम्प एरियाहरूतिर नजाने होइन, कन्स्ट्रक्सन साइटतिर नजाने, कहिलेकाहीँ त आफ्नो रुमहरू पनि कहिलेकाहीँ एकदमै ढुसी परेको जस्तै हुन्छ, वेट त्यो रुमहरूमा नबस्नु होइन। र आफूले बाहिरतिर जानु पर्यो, सोइल माटोहरूको कामहरूतिर गर्नु पर्यो भने पनि पन्जाहरू राम्रोसित लगाउने र लामो लामो स्लिभ भएको लुगा लगाएर, ट्राउजर्सहरू लगाएर आफूलाई फुल प्रोटेक्सनमा गर्ने र अक्सिजनहरू लाउनु पर्यो भने पनि अक्सिजनको त्यो रेगुलर बक्समा पनि पानी राख्ने बक्स पनि सफा राख्नु पर्यो, नेजल प्रोङहरू पनि राम्रो सफा राख्नु पर्यो। र स्टिरोइडको प्रयोग गर्नु पर्यो भने पनि फिजिसियनको अनुसारले, डक्टर्सहरूको अनुसार सल्लाहले मात्रै कतिसम्म हामीले स्टिरोइड चाहिँ दिनुपर्छ, कति ड्युरेसनसम्म दिने हो, कति डोज दिने हो, आफैले चाहिँ स्टिरोइड औषधिको प्रयोग नगर्नुहोस्, एन्टिबायोटिक पनि आफूले प्रयोग नगर्नुहोस् भनेर चाहिँ सल्लाह दिनु। त्यस्तै त्यो अनुसारले चाहिँ हामीले बस्न सक्छौँ। र ग्लुकोज लेभल पनि नर्मली एक महिनासम्म कोरोना भएको बिरामीलाई चाहिँ, डायबिटिज भएकोहरूलाई चाहिँ डेली नै एकचोटि चाहिँ ब्लड सुगरको चाहिँ जाँच आफूले चाहिँ गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर, जस्तो कि यो कालो ढुसीको बेलामा चाहिँ मानिसहरूलाई भइसक्दा पनि उहाँहरूले गर्ने गल्तीहरू चाहिँ के हुन सक्लान्? जस्तो कि हजुरले टिप्स दिँदाखेरि यो गल्ती चाहिँ नगर्नुहोस् है भन्ने खालको कुनै त्यस्तो टिप्सहरू छ, उपाय, आइडियाहरू?
हजुर, त्यही टिप्स भनेको त्यही मैले अघि भनेको जस्तै हजुरलाई होइन, जुन चाहिँ अब मास्क कन्टिन्यू नलाउने नै भइहाल्यो होइन, र सफा मास्क लगाउनु पऱ्यो, फोहोर मास्क नलगाउनुहोस्, मास्क बिना बाहिर नहिँड्नुहोस्, हात सेनिटाइज गरेर राख्नुहोस्, आफूलाई सफा सुग्घर राखिराख्नुहोस् भनेर चाहिँ यो नै हो मेन कुरा। र सुगरको लेभल, स्टिरोइड र सकेसम्म औषधि पसलमा गएर चाहिँ औषधिहरू चाहिँ किनेर स्टिरोइड चाहिँ आफैले चाहिँ खाने चाहिँ नगर्नुहोस्।
अब जस्तो कि यो मलाई कालो ढुसी भयो, मलाई देखियो अलिकति, यहाँले अघि भन्नुभयो नि आँखाका ढक्कनी सुनिने, यताउता हेर्न पनि गाह्रो हुने, यी यस्ता लक्षण देखिसकेपछि मलाई कालो ढुसीको समस्या भयो कि भन्ने एउटा अनुभव भयो भने, त्यस्तो शङ्का लाग्यो भने चाहिँ उहाँहरूले कहाँ सम्पर्क गर्नुपर्छ, कसरी जाँच गर्ने, के गर्ने, त्यो भनिदिनुहोस् न।
हजुर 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 हजुर, यो चाहिँ तपाईँले राम्रो सोध्नुभयो होइन। र हामीले चाहिँ बिरामीहरूले चाहिँ कस्तो भने शङ्का हुने बित्तिकै चाहिँ क्लिनिकतिर चाहिँ नजाऊँ होइन, किनभने यो चाहिँ एकजना डक्टरले मात्रै हेर्ने रोग होइन यो चाहिँ होइन, अब सब मल्टिडिसिप्लिनरी टिम हो यो चाहिँ। यो चाहिँ हस्पिटलमै जानु पर्यो। अब मैले भने जस्तो नाकमा पनि यसलाई छोएको हुन्छ, आँखामा छोएको हुन्छ, जस्तो दाँतमा पनि, दाँत पनि उहाँहरूको चाहिँ हल्लिने, दाँत खुकुलो भएर जाने, फुस्किने दाँतहरू पनि हुन्छ होइन। र माथिको यो हाम्रो चाहिँ प्यालेट भन्छ, त्यो प्यालेटमा समेत पनि फङ्गल भएको हुनसक्छ होइन। त्यो सबै चाहिँ हाम्रो डेन्टलको डक्टर्स भयो, I doctors भयो, इएनटी डक्टर्स भयो, न्युरोको डक्टर्स भयो होइन, प्याथोलोजिस्ट भयो, माइक्रोबायोलोजिस्ट भयो, एनेस्थेसिस्ट, यो सबै टिमवर्कले गर्नुपर्ने काम हो होइन। त्यही कारणले क्लिनिकमा नजानुहोस् र यो शङ्का देख्ने बित्तिकै चाहिँ आज जान्न म भोलि जान्छु भनेर चाहिँ नबस्दिनुहोस् होइन। यो शङ्काको लागि चाहिँ हजुरले चाहिँ तत्कालै यो it's immediate action गर्नुपर्छ यसको लागि चाहिँ। तर टाउको दुख्यो, मलाई टाउको दुख्ने बित्तिकै ल यो मलाई म्युकोमाइकोसिस नै भयो भनेर त्यो शङ्का चाहिँ होइन, तर यो सबै भएको शङ्का मैले जुन लक्षणहरू भनेको छ होइन, तपाईँलाई डायबिटिज नै छ, इम्युनो कम्प्रोमाइजको बिरामी छ, तपाईँ क्यान्सरको बिरामी छ, कोरोना भइसकेको छ भने यो भइसकेको मान्छे र यस्तो यस्तो लक्षण देखेको छ भन्यो भने चाहिँ तत्कालै अस्पताल चाहिँ जानुहोस् होला भन्ने चाहिँ सुझाव दिन्छु। हजुर
हजुर, अब पछिल्लो समय कोरोनाको दोस्रो लहरबाट प्रताडित भइरहेको ठाउँमा अहिले फेरि अब यो ब्ल्याक फङ्गस यसले पनि सताइरहेको बेलामा यहाँको अन्तिममा केही सुझावहरू छ?
हजुर, अहिले चाहिँ मैले त्यही भन्छु कि कोरोना यो म्युकोमाइकोसिस भनेर डराइहाल्नु पर्ने होइन, यो चाहिँ एकदमै रेयर हो होइन। र अहिले चाहिँ अब हाम्रो काठमाडौँमा भन्दा पनि यो चाहिँ तराईतिर चाहिँ बेसी हुने भयो, यो चाहिँ ह्युमिड क्लाइमेट्सहरूमा धेरै भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँहरूमा हाम्रोतिर चाहिँ भइहाल्ला भनेर चाहिँ एकदमै रेयर हो होइन। तर पनि यो भइहाल्यो भने पनि नआत्तिनुहोस्, तपाईँ चाहिँ सिम्टम्स देख्ने बित्तिकै चाहिँ अस्पताल चाहिँ जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
सँगै अब धेरैजनामा एउटा त्रास चाहिँ के पनि छ भने यो पनि कोरोना जस्तै एकबाट दोस्रोमा छिट्टै सजिलै हावाको माध्यमबाट वा कुनै माध्यमबाट सरिहाल्ने हो कि भन्ने त्रास पनि छ, यसबारे प्रश्न पारिदिनुहोस् न।
हजुर, यो चाहिँ होइन सरुवा रोग चाहिँ होइन होइन, यो चाहिँ हाम्रोमा इम्युन कम भएपछि मात्रै चाहिँ हुने चाहिँ समात्ने रोग हो। त्यही कारणले यसलाई सरुवा रोग चाहिँ हामीले भनिँदैन।
त्यसो भए कसैलाई यो कालो ढुसी देखियो अथवा आफ्नो परिवारमा कोही देखियो भने त्यसरी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, अस्पताल चाहिँ गइहाल्नु पर्यो भन्ने।
हजुर, छैन छैन। हजुर हजुर
हजुर, अर्को प्रश्न के छ भने कोरोनाको पहिलो लहरबाट हामी कमसेकम पनि एक वर्ष त आक्रान्तै भयौँ, दोस्रो लहर आइसकेपछि अझ बढी जोखिम भयो भन्यो होइन।
हजुर
पहिलो लहरमा चाहिँ यो किसिमका समस्या देखिएको थिएन, सुनिएको थिएन, बाहिर नआएको हो कि अथवा यो समस्या नै नदेखिएको हो के हो डाक्टर साहब यो?
हजुर, यो चाहिँ पहिलाको लहरमा चाहिँ नदेखेको भनेको चाहिँ कस्तो भने अहिलेको चाहिँ पहिलाको लहरमा कोरोनाको बेलामा चाहिँ हामीले के दबाई दिने के भनेर चाहिँ हामीलाई थाहा थिएन होइन। यो चाहिँ त्यति बेलामा चाहिँ हामीले स्टिरोइडहरूको चाहिँ प्रयोग गरेको थिएन। तर अब चाहिँ सबैले चाहिँ अब यो मिडियाहरूमादेखि लिएर सबै ठाउँमा चाहिँ अब ल कोरोना भएपछि स्टिरोइड लगाउनुपर्छ, स्टिरोइड खानुपर्छ भनेर भएको कारणले गर्दाखेरि मान्छेले जथाभावी नै स्टिरोइडहरू आफूले किनेर खाएको कारणले गर्दाखेरि पनि यो रोग चाहिँ बेसी देख्न थालेको हो अहिले चाहिँ।
हजुर, त्यसो भए पहिलो लहरमा चाहिँ यो नदेखिएकै हो, बाहिर नआएको चाहिँ होइन।
हजुर, नदेखेको भन्दा पनि अब अलिअलिले देखेको सक्नु हुनु होला होइन, तर त्यो चाहिँ बाहिर चाहिँ यसको चाहिँ केसेस चाहिँ देखेको चाहिँ हामीले चाहिँ थाहा पाएको छैनौँ।
हजुर, अब अर्को हजुर हजुर, अब अर्को एउटा प्रश्न चाहिँ के पनि उठेको छ भने यो हाम्रो छिमेकी मुलुक भारतमा देखेको छ, त्यहाँ चाहिँ धेरैजनामा देखिरहेको छ र हाम्रो सीमावर्ती जिल्लाहरूमा पनि यो क्रम चाहिँ अलिक बढ्न थालिसक्यो, अधिक मात्रामा देखिन थालिसक्यो।
हजुर हजुर
के अरू राष्ट्रहरूमा चाहिँ यो ब्ल्याक फङ्गसको समस्या नै नभएको हो त अथवा बाहिर नआएको हो भन्ने पनि धेरैजनाको एकदम जिज्ञासा छ।
हजुर, यो पनि होइन कि उहाँहरूको अब जस्तै तपाईँले भने जस्तै अमेरिकाहरूमा नदेखेको चाहिँ होइन, तर एकदमै कम मात्रामा।
किन भन्नुभयो भने तपाईँले चाहिँ होइन, त्यहाँको चाहिँ बिरामीहरूले चाहिँ डायबिटिजहरू भयो भने पनि उहाँहरूले चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने चाहिँ एकदमै गर्छौँ होइन। र अर्को भनेको चाहिँ स्टिरोइडको प्रयोग पनि फिजिसियनको सल्लाह बिना त्यत्तिकै गएर चाहिँ हाम्रो फार्मेसीहरूमा चाहिँ गएर चाहिँ आफैले दबाई लिइहाल्ने, आफैले नै चाहिँ औषधि जति मात्रा 6-7 महिनासम्म चाहिँ हामीले स्टिरोइडै खाने, आफ्नै मनपरी डोजमा खाने त्यस्तो चाहिँ गर्दैनौँ होइन। त्यही कारणले गर्दाखेरि त्यहाँको चाहिँ एउटा चाहिँ सिस्टमेटिक भएको कारणले गर्दाखेरि पनि भयो। र अब हाम्रोमा भन्यो भने चाहिँ डायबिटिज छ कि छैन मान्छेले अझ पनि थाहा छैन, कतिले त आफ्नो उपचार पनि गरेको छैन र आफूलाई डायबिटिज छ कि छैन, सुगर छ कि छैन भनेर जाँच चेकअप पनि गरेको छैन। त्यही कारणले गर्दाखेरि पनि र जब कोरोना भइसकेपछि झन् उच्च भएको कारणले गर्दाखेरि चाहिँ
यो समस्या देखिरहेको छ।
हजुर।
हुन्छ, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।